आफ्नो पुर्खाहरूको सिप कौशललाई पछ्याएर पुर्खाको विरासत कायम राख्न सफल हुनुभएकोमा उहाँ दाजुहरूलाई मेरो हृदयको अन्तस्करणदेखि कोटी कोटी नमन गर्न चाहन्छु। आज म तपाईहरूलाई हाम्रो गाउँघरको स्थानीय आरनमा कसरी धातुका सामग्रीहरू उत्पादन तथा निर्माण गरिन्छ भन्ने सम्बन्धमा थोरै जानकारी दिन गइरहेको छु। भिडियो सामग्री पूर्ण नभएको हुनसक्छ, त्यसको लागि पहिले नै म माफी माग्न चाहन्छु। नमस्कार हजुर, नमस्कार।
नमस्कार, नमस्कार।
यो के बनाउन लाग्नुभयो?
यो झाँगा।
नाम चाहिँ के सर हजुरको?
मेरो नाम छलु बिका।
के भन्नुभयो रे?
छलु बिका।
ए, म अहिले हजुरहरूलाई यो गाउँघरमा आरन कसरी सञ्चालन हुन्छ, आरन सञ्चालन गर्नको लागि के के आवश्यक पर्छ भन्ने विषयमा थोरै जानकारी दिइरहेको छु, दिन गइरहेको छु। ल, अब म हजुरहरूको यो तपाईँको यो काम गर्ने ठाउँलाई के भन्छ हजुर?
हाम्रो यहाँ गोसी भन्छ।
होइन, यो काम गर्ने ठाउँ क्या यो?
नाम आरन भन्छ।
यसलाई आरन भन्छ है नि त। ल ठिक छ। अब मलाई हजुरले यो आरनमा आरन सञ्चालनको लागि के के सामग्री चाहिन्छ, यसको नामहरू के के हो, त्यो विषयमा जानकारी गराइदिनुहुन्छ?
यो अब यो चाहिने त मिसिन।
यो आरनभित्रको यो चाहिँ के हो?
हजुर।
यसलाई के भन्छ हजुरको?
त्यसलाई?
हजुर, यो छ नि यो।
यसलाई नाला भन्छ।
यो पाइप।
नाला भन्छ त्यसलाई।
यसलाई नाला भन्छ।
हजुर।
ए, यसको नाम चाहिँ नाला भयो नि त।
हजुर।
अनि यसलाई छुट्टै केही भन्छ कि त्यही नालाकै हो?
एउटै हो, नाला नै हो।
यो चाहिँ के हो यो?
यो बाख्राको छाला।
यो चाहिँ के अरे हजुर यो?
बाख्राको छाला हो।
यो बाख्राको छालाबाट बनाएको हो?
हजुर।
यसको नाम के हो?
खलाती भन्छ।
खलाती। यसको उपयोगिता, यसको काम के हो, मलाई यो एकचोटि देखाइदिनुहुन्छ हजुरले?
त्यहाँ।
यो आरन अहिले उहाँले आरनमा फलाम तताउन अथवा धातुको सामग्री तताउनको लागि आगो ताप चाहिन्छ। त्यसको लागि आगो निकाल्नको लागि अथवा आगो जलाउनको लागि कसरी गरिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यो उहाँले अहिले यो खलाती भन्दो रहेछ त्यसलाई। त्यो खलाती मार्फत हावा दिएर यता आगो बलिरहेछ है, हेर्नुहोस् है। उहाँले त्यहाँ खलातीले हावा फालिरहनु भएको छ, यता आगो बलिरहेछ। अब यसरी बलेको आगोमा हामीले यो धातुको सामग्रीहरू यहाँ यसरी राखेर यसलाई तताउँछौँ। अनि तताएर यसलाई पिटेर आकार दिने काम हुन्छ अनि सामग्री बन्छ। यो के बनाउन लाग्नुभयो?
यो झाँगा।
यो बनाउन चाहिँ के लाग्नुभयो हजुर?
यो झाँगा।
झ्याँगा?
हजुर।
यो नेपाली भाषामा के भन्छ झ्याँगालाई?
अब हामीले झाँगा नै भन्छौँ क्या अरे है।
हो?
अरूले के कसौडी भने अर्को डिजाइन हुन्छ, यो डिजाइन अर्कै हुन्छ।
कसौडी भन्ने होला होइन? ए, तामाको हो यो?
तामा हजुर।
ए, यो तयारी भइसकेपछि कति पैसा जति पर्छ?
यसलाई अन्त चाहिँ पर्छ 7 पाउ छ भनेपछि किलोको चाहिँ 4500।
हजुर।
भने 6000 छ कहाँ कहाँ 6000।
6000।
6000 भन्दा बढी पनि पर्छ।
ए हजुर हजुर।
किलो त्यो के अरे 4500।
पाथी हो क्या?
2000, 6500 पर्छ।
यो हजुरले बनाउनु भएको हो यो?
हजुर।
यो के पानी खाने लोटा?
हजुर।
निकै बुट्टा भरेर चाहिँ कलात्मक बनाउनु भएको रहेछ त, टक्क होइन, बुट्टा हालेर।
8 माना।
यो एउटा लोटा बनाउनलाई हजुरलाई कति समय लाग्छ?
2 दिन।
2 दिन लाग्छ?
लाग्छ।
यो लोटा मन पर्यो भने कतिमा लान पाइयो?
4500 हो।
ए, 4500, 4500 भन्नु। अनि यो तामाको भाँडामा यसरी स्थानीय आरनमा बनाएको सामग्री लोटाहरूमा पानी राखेर खायो भने स्वास्थ्यलाई एकदम राम्रो हुन्छ भन्छ है हजुर। ल, यो झाँगा बनाउनु चाहिँ कति टाइम लाग्छ नि हजुरलाई?
यो भोलि सकिन्छ।
भोलि?
दुईवटा।
ए, जे होस्, गाउँघरमा अझै पनि तपाईँले चाहिँ आफ्नो पुरानो पेसा रीतिरिवाजलाई छोड्नु भएको रहेछ, आफ्नो बाबुबाजेको कर्म अझै जोगाएर राख्नु भएको रहेछ, खुसी लाग्यो। यो चाहिँ पाथी?
हजुर, चुले पाथी।
चुली हाल्यो भने चाहिँ पाथी हुने?
हजुर, चुले पाथी।
ए, त्यो चुली हाल्यो भने पाथी पुग्ने भयो भएर नामै चुले पाथी भन्ने होला है।
हजुर।
यो नाप्न चाहिँ केले नाप्नुहुन्छ तपाईँ?
कुरो मानाले।
म कुरुवा मानाले नापेर। यो चुले पाथी भन्दा त्यो ठ्याक्क जति 8 माना जाने हो निम्ठो बनाउँदाखेरि त्यो त्यो राम्रो ठिक हुन्थ्यो होला नि यो चुले पाथी भन्दा कि के हो?
पाथी भन्छ। यो भनेको र यसो के अरे घर देउता बस्दाखेरि पनि चाहिन्छ नि त चुले पाथी।
ए।
तमाङहरूले यसले मन पराउँछ बढी।
ए हस्, धन्यवाद। हजुरको चाहिँ नाम के पर्यो अरे हजुर? रामबहादुर हो। ल, हजुरहरूको यो पुर्ख्यौली पेसा अझै राम्रो हुँदै जाओस्, एकदम धेरै धेरै शुभकामना छ है त हजुरलाई। हस्।